नमस्ते, म प्रतिभा यहाँहरूलाई मेरो अनलाइन टिप्समा स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा मैले आज पनि अर्को एक जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यस युट्युब च्यानल मार्फत मैले गर्भावस्थामा गर्भवती महिलाले कुन कुन कुरामा ध्यान दिनुपर्छ, कस्तो जीवनशैली अपनाउनुपर्छ भन्ने सम्बन्धमा जानकारीमूलक भिडियोहरू बनाइरहेको छु। यसै क्रममा आज मैले गर्भावस्थामा गर्भवती महिलाले आफू र आफ्नो बच्चाको स्वास्थ्यको लागि कुन कुन गल्तीहरू गर्नु हुँदैन भन्ने सम्बन्धमा एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। महिलाले गर्भावस्थामा गर्नु नहुने गल्तीमा चाहिँ नम्बर 1 मा कम समय सुत्नु। गर्भवती महिलालाई पर्याप्त रूपमा आराम चाहिने हुन्छ। गर्भवती महिला स्वस्थ रहनका साथै साथै पेटभित्रको शिशु पनि स्वस्थ रहनका लागि पर्याप्त समय सुत्नुपर्ने हुन्छ। रातिमा कम्तीमा 8-10 घन्टा र दिउँसो पनि 1-2 घन्टा जति आराम गर्नुपर्ने हुन्छ। त्यसैले गर्भवती महिला कम समय सुत्ने गर्नु गर्भावस्थाको लागि हानिकारक हुन्छ। त्यस्तै गरी अर्को नम्बरमा हिँडडुल तथा कसरत कम गर्नु। गर्भावस्थामा स्वस्थ रहनको लागि तथा नर्मल डेलिभरीको लागि पनि रेगुलर दिनमा कम्तीमा 1-2 घन्टा भने नि हिँड्नु जरुरी हुन्छ र अन्य एक्सर्साइजहरू घरमै हामीले शारीरिक कसरतहरू पनि गर्नुपर्ने हुन्छ। त्यसैले गर्भावस्थामा गर्भवती महिलाले पर्याप्त मात्रामा हिँड्ने तथा शारीरिक कसरतहरू गर्ने गर्नुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा गर्भवती महिलाले गर्ने गल्ती भनेको चिया कफी बढी पिउनु हो। गर्भवती महिलाले गर्भावस्थामा चिया कफी चाहिँ बढी मात्रामा पिउनु हुँदैन। चिया तथा कफीमा क्याफिनको मात्रा बढी हुने हुनाले यसले शिशुको वृद्धि र विकासमा असर पुर्याउँदछ। त्यसैले गर्भवती महिलाले गर्भावस्थामा स्वस्थ रहनको लागि चिया तथा कफी सकेसम्म नपिउने, तर पिए पनि एकदमै कम मात्रामा दिनमा 1 कप जति मात्रै पिउने गर्नुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा कम मात्रामा पानी पिउनु। गर्भावस्थामा गर्भवती महिला तथा पेटभित्रको शिशुको राम्रो विकासको लागि, स्वस्थ हुनको लागि शिशु र स्मार्ट हुनको लागि पनि पानी एकदमै धेरै पिउनु जरुरी हुन्छ। त्यसैले गर्भावस्थामा महिलाले कम पानी पिउनु पनि एउटा एकदमै ठुलो गल्ती हो। त्यस्तै गरी अर्को नम्बरमा स्मोकिङ गर्नु तथा अल्कोहल पिउनु। गर्भावस्थामा गर्भवती महिलाले स्मोकिङ गर्ने, अल्कोहल पिउने पनि गर्नु हुँदैन। त्यसले गर्भमा रहेको शिशुको वृद्धि विकासमा एकदमै हानि पुर्याउँदछ, उसको दिमागमा क्षति पुर्याउँदछ र मिसक्यारेज हुने सम्भावना पनि बढ्ने हुँदा गर्भवती महिलाले स्मोकिङ गर्ने मानिसहरूको नजिक बस्ने तथा अल्कोहल पिउने पनि गर्नु हुँदैन। त्यस्तै गरी गर्भवती महिलाले गर्ने अर्को गल्ती भनेको लामो समयको ग्यापमा खाना खाने गर्नु। गर्भवती महिलाले आफ्नो स्वास्थ्य तथा शिशुको राम्रो स्वास्थ्यको लागि खाना लामो लामो ग्यापमा नखाइकन छोटो छोटो समयमा भोक लागेपछि मात्रै खाने नगरिकन छोटो छोटो समयमा निरन्तर थोरै थोरै मात्रामा भए पनि मिलाएर खाइरहने गर्नुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा जथाभावी औषधिहरू सेवन गर्नु। हामीलाई केही सामान्य टाउको दुख्ने, ज्वरो आउने भएमा पनि हामीले पसलबाट, मेडिकलबाट औषधि किनेर ल्याउने अनि खाने गरेका हुन्छौँ। यस्तो गर्नु गल्ती हो। हामीलाई केही भइहालेमा गर्भावस्थामा गर्भवती महिलालाई केही बिमारी अथवा टाउको दुख्ने, ज्वरो आउने त्यस्तो केही समस्या देखा परेमा डाक्टरसँग सल्लाह लिएर मात्रै हामीले औषधि सेवन गर्ने गर्नुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा ग्याप नराखी निरन्तर रूपमा काम गर्नु। हामीले गर्भावस्थामा धेरै मात्रामा आराम चाहिने हुँदा, गर्भवती महिलालाई धेरै मात्रामा आराम चाहिने हुँदा लामो समय निरन्तर रूपमा काम गरिराख्नु हुँदैन। बिचबिचमा फ्रेस हुँदै रिल्याक्स लिँदै काम गर्ने गर्नुपर्दछ। यसरी आज मैले हजुरहरूलाई गर्भावस्थामा गर्भवती महिलाले कुन कुन गल्तीहरू गर्नु हुँदैन, के के गल्तीहरू गरेमा गर्भमा रहेको शिशु र आफूलाई पनि हानि पुग्दछ भन्ने सम्बन्धमा केही जानकारीहरू दिएँ। यहाँहरूलाई मैले दिएको जानकारी कस्तो लाग्यो कृपया भिडियो हेरिसकेपछि तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र हजुरहरूलाई यदि यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हस् त, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।